पर्ने कसिङ्गर हावाले उडाएर लगो, ढुक्क भयो, चाँडै पन्स्यो।
दिदीको इक्जाम कस्तो भयो होला, एकचोटि फोन गरिहेर्नु पर्यो है। हेलो दिदी, अनि तिम्रो इक्जाम कस्तो भयो नि?
हजुर बहिनी, म पास भएँ बहिनी। अनि तिमीलाई आमालाई कस्तो छ नि?
ल दिदी राम्रो भयो, त्यसो भए तिमी छिट्टै घर आऊ है।
हुन्छ बहिनी, तर कता कता डर लागिरहेको छ। आमालाई पनि नभनिकन भागेर आएँ, कतै आमाले गाली पो गर्नुहुन्छ कि।
तिमी आमाको पिर नगर न, म सबै यहाँ मिलाउँछु, तिमी छिट्टै घर आऊ है। अनि नि दिदी।
नमुना, ए नमुना,
दिदी मैले राखेँ ल अहिले।
कसको फोन आएको?
कसैको पनि होइन मम्मी।
ए फोनमा बोल्ने जस्तो लागेको थियो। अनि पढ है पढ, लु राम्ररी, फोन चलाउने होइन। लु एकछिन फोन ले त पढ्न जा,
हुन्छ मम्मी।
जा गर पढ्दै गर।
कहाँ गइछ हौ यो केटी? यहाँ पनि छैन। कहाँ गइछ?
ए यो त यहाँ पो रहेछ। के भएको छ आजकल तँलाई? किन टोलाएर बसेकी? पढ्नु पनि छैन, कामहरू केही गरेको छैन, के भयो?
मम्मी एउटा कुरा भन्नु।
भन्न, के कुरा?
मम्मी मलाई पनि गाली नगर्नु, दिदी पनि सहर गएर पास भएछ।
होइन, के भन्छ यो? तँलाई कसरी थाहा भयो? तैँले भनेको होइन दिदी छैन घरमा भागी भनेर?
हुन त हो मम्मी, तर म एक दिन कलेज जाँदै गर्दा दिदीले।
हामीलाई पनि मायाले हेर नमुना। के छ हौ खबर? हामीलाई यसो बाल्देऊ न हौ।
छोड्नु मेरो बाटो एकछिन।
मैले पो।
कहाँबाट किन गर्छौ?
मम्मी तर त्यो दिन दिदी नभएको भए म बर्बाद हुने थिएँ। मबाट ठुलो गल्ती भएछ छोरी। अहिले कहाँ होली, के गर्दैछ होली मेरी छोरी टुल्की? मलाई थाहा छ मम्मी दिदी कहाँ छ भनेर। कहाँ छ दिदी? बोला न त। हुन्छ आमा, म एकैछिन फोन गरिहालेँ है दिदीलाई। हुन्छ। हेलो दिदी, मम्मीले भन्नुभएको तिमी छिट्टै घर आऊ अरे।
आऊ छोरी आऊ। ए नमुना, नमुना। हजुर मम्मी। फोन लिएर आइज आइज, बले जस्तो भयो।
के मम्मी?
त्यहाँ टाढा घरे दिदीलाई फोन लगाइदियो लगाइदियो, एकचोटि फोन गरौँ।
हुन्छ मम्मी। ए मम्मी लाग्यो।
नानी फोनै उठाउनु भएन त हौ, कहाँ जानुभयो?
मे टुल्की दिदी पो आइछ त। अनि कस्तो छ दिदी तिमीलाई?
मलाई ठिकै छ नमुना, अनि तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ दिदी।
मम्मी ढोक गरे।
भाग्यमानी भएस्।
कस्तो छ मम्मी अनि तपाईँलाई?
मलाई ठिकै छ नानी, तँलाई चाहिँ कस्तो छ?
मलाई पनि ठिकै छ।
धेरै दुःख पाइस्, मलाई माफ गरिदे है छोरी। मैले आफ्नो छोरी नसम्झेर सौताको छोरी सम्झेँ, मलाई माफ गरिदे।
त्यस्तो नभन्नु मम्मी, तपाईँलाई मैले कहिले सौतेनी आमाको व्यवहार गरेको छुइनँ। तपाईँलाई म मेरो आफ्नै आमा जस्तै ठान्छु। तपाईँलाई म धेरै माया गर्छु।
मलाई माफ गरिदे छोरी,
बल्ल हाम्रो सबै परिवार ठिक भयो।
मलाई माफ